उत्साहित मतदाता, चुस्त व्यवस्थापन र आफैले आफ्ना लागि जनप्रतिनिधि छान्न पाउँदाको खुसी, यही कुरा प्रतिबिम्बित हुन्थ्यो गत मङ्सिर 14 गते सफलतापूर्वक सम्पन्न भएको उपनिर्वाचन 2076मा। उल्लासपूर्ण वातावरण र मतदाताको उल्लेखनीय सहभागिता रहेको उक्त निर्वाचनले आवधिक निर्वाचनप्रति जनताको चाहनालाई प्रतिनिधित्व गरेको देखिन्थ्यो। निष्पक्ष, धाँधली रहित र विश्वसनीय निर्वाचन गराउने संवैधानिक निकायको रूपमा रहेको निर्वाचन आयोगले यसअघिका निर्वाचनमा जस्तै उपनिर्वाचन सफल पार्न गर्नुपर्ने सम्पूर्ण पूर्व तयारी गरेको थियो। कोही मतदाता नछुटुन् भन्ने उद्देश्यले निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गर्नुका साथै उपनिर्वाचनमा सहभागिता जनाउनका लागि सम्पूर्ण सरोकारवाला पक्षहरूलाई अपिल समेत गरेको थियो। स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी निर्वाचनको लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको नियुक्ति र आवश्यक तालिम दिइएको थियो। आचार संहिताको पूर्ण पालनाको लागि सम्पूर्ण राजनैतिक पार्टी, सरकार र निर्वाचनका सरोकारवाला प्रतिनिधिको उपस्थितिमा छलफल गरिएको थियो। उपनिर्वाचनको तयारी र निर्वाचनको नियमित प्रक्रिया अनुरूप उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दर्ता गर्ने क्रम अघि बढेको थियो। विभिन्न राजनैतिक पार्टीका उम्मेद्वारहरूले आफ्नो नाम दर्ता गरेका थिए भने निर्वाचन आयोगले उम्मेदवारी दर्ताको अन्तिम नामावली प्रकाशन र निर्वाचन चिन्ह प्रदान गरेको थियो। यो सँगै उपनिर्वाचनमा सहभागी राजनैतिक दलहरूले चुनावी सभा, घर दैलो अभियान र आम मतदातालाई आफ्नो पक्षमा पार्न अनुरोध गरे। आम जनताले निर्वाचनलाई एक ऐतिहासिक उत्सवको रूपमा मनाउँदै 18 वर्ष पुगेका र मतदाता नामावलीमा नाम भएका मतदाताले आफ्नो सक्रिय सहभागिता जनाए। विभिन्न जात जाति र समुदाय, महिला, पुरुष, युवा, दलित, जनजाति लगायत सबै मतदाताहरूले उल्लेख्य सहभागिता जनाई आफ्नो भविष्य आफैले निर्माण गर्ने सुअवसरको सदुपयोग गरेका थिए। समग्रमा उपनिर्वाचन 2076 शान्तिपूर्ण, निष्पक्ष र मितव्ययी ढंगले सम्पन्न भएको थियो। निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम प्रभावकारी ढंगले सञ्चालन गरेको थियो। यस उपनिर्वाचनमा बदर मत 1.7% मा सीमित रहेको थियो। निर्वाचन सकिए लगत्तै मतपेटिका संकलन र मतगणना सुरु भयो। परिणाम सार्वजनिक भएसँगै विजेता दलहरूले विजय सभा आयोजना गरेका थिए। पत्रकार सम्मेलन मार्फत निर्वाचन सफल भएको जानकारी निर्वाचन आयोगले दिएको छ। मंसिर 14 गतेको उपनिर्वाचनमा 65.5% मतदाताले मताधिकार प्रयोग गरेका छन्।